कांग्रेस सभापति शेरबहादुर देउवा भदौ 24 गते दिउँसो 3 बजेको समय अरू नेता सेनाको हेलिकप्टर मार्फत भागिरहँदा उनी भने जेनजी प्रदर्शनकारीबाट बर्बर तरिकाले कुटाई खाइरहेका थिए। रक्ताम्य थिए, बोल्न सक्ने अवस्थामा थिएनन्। त्यस क्रममा यति चाहिँ सोचेको हुनुपर्छ कि प्रजातन्त्र ल्याउने लडाईँमा मैले पनि यस्तै संघर्ष गरेको थिएँ। आफैले आफैलाई प्रश्न गरेको हुनुपर्छ, आज म यो अवस्थामा किन पुगेँ? सबै नेता सकुशल, तर देउबा मात्र रक्ताम्य हुने गरी कुटिँदा साँझ पख निकै सहानुभूति पनि पाए। अहिले पनि लखेटिएका 3 पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल मध्ये देउबा व्यक्तिगत रूपमा निष्कलंक पात्र हुन्। ओलीमाथि गिरिबन्धुको आरोप छ। नेपालले पतञ्जलि जग्गा प्रकरणमा मुद्दा खेपिरहेका छन्। प्रचण्डमाथि 5000को जिम्मादेखि क्यान्टोनमेन्ट र सेरा दरबारको तरबार झुन्डिएको छ। तर देउबामाथि व्यक्तिगत रूपमा यस्ता किसिमका आरोप अहिलेसम्म लागेका छैनन्। देउबा यस्ता पात्र हुन् जसले कृष्ण प्रसाद भट्टराई र गिरिजा प्रसाद कोइराला जस्ता कांग्रेसका भेटरान नेतृत्वलाई युवा पुस्ताको तर्फबाट दरिलो दबाब दिए र नेतृत्व लिए। अहिले पनि लोकतान्त्रिक विधि र प्रक्रियामा विश्वास गरिरहेका थिए। बालेन शाहले सिंहदरबार जलाइदिन्छु भन्दा लोकतन्त्रमा बोल्न पाइन्छ, लेखेकै भरमा पक्राउ गरिहाल्नु हुँदैन भन्ने एक्ला पात्र देउबा मात्र थिए।